हेलो गाइस, हामी यतिखेर फगाममा छौँ।
फगाएर गाउने सम्मान
यो चाहिँ चिन्नुहुन्छ होला सायद, फगामको हाङलुङ गाउँ हो। ऊ पार त्यो चाहिँ धारथोक, मेरो क्यामेराले अलि भ्याउँदिनँ होइन। यहाँ चाहिँ फगामको हाम्रो भान्जो अलि आफ्नै कमजोरीले गर्दाखेरि अलिक कमजोर है। हामी चाहिँ यहाँ हुनुहुन्छ, गोठालो लाग्नु भएको रहेछ। अलिकति उहाँसँग कुरा गरौँ है। ल भान्जो, स्वागत छ मेरो भ्लगमा।
स्वागत छ।
अनि गोला हो, अनि के त जहिले पनि गोला लाग्ने,
हजुर। गोली लाग्ने हो के हेर्नु रहेछ, जस्तै छ।
भैलो नखेल्ने हो किन?
नखेल्ने।
तिमीलाई किन नखेलाउने अरे?
खेलाउने होइन, मै ज्यादा खेलेको भयो।
ए कि कसैले नखेलाएको?
होइन मै।
अनि अब त विवाह गर्नु पर्यो यार,
होइन र, कसले भन्छ होइन।
भान्जोको विवाह खानु पर्यो नि त। अनि
होइन होला यार, कसले भन्छ होइन।
अब भान्जोको विवाह खाने हो नि त।
बिहे गर्नु पर्यो, बिहे खानु पर्यो।
होइन होला।
गाइस, भान्जोको लागि एउटा केटी खोजिराख्नु होला। हामी चाहिँ अब बिहा खानुपर्छ फगाममा।
ढाड्नु भयो।
अनि गोठ कहाँ छ?
दसबाङ।
दाजुभाङ भनेपछि उठा है।
हजुर। हजुर।
अनि गाई बाख्रा छ कि छैन रे?
छ।
अनि बाख्रा भाउजूले हेर्न जानुभयो होला सायद।
हजुर।
ल ठिक छ। अनि गाउनु त हुन्छ नि होइन अलिअलि?
अलिअलि हो।
ल भनेपछि एउटा सुनाइदिउँ है।
के सुनाउने हो?
ल ल ल सुनिहालौँ ल।
ल सुनाउनु न भान्जा, अब के छ र अब है। अब यही गोठालो कहिलेकाहीँ बेठुटा रमाइलो त गर्ने हो नि त।
ए तोर्छ कि तोर्छ।
ल त्यो चलिसो। ल हामी त भान्जा एउटा मिठो गीत गाऊँ है, सबैलाई चकित पारौँ होइन। ल गाइस, उहाँको चाहिँ मैले भर्खर म आफैले गाउँदा गाउँदै पनि गाइरहनु भएको थियो है, अहिले सुन्न पाउनु भएन। अहिले चाहिँ उहाँले गाउनुहुन्छ, सुन्नु होला है। ल भान्जो, अब चाहिँ गीत गाऊँ है।
के गीत गाउने हो?
ल एउटा गीत गाऊँ न त।
ल ल ल एउटा एउटा
बागलुङे डाँडैमा हावा सरर, झटा छ
हावा सरर
सौ निर्माया उतै नजर बा।
निर्माया उतै नजर, आउँदैछ सम्झेर झतारोमा, हानेको झत्तरमा हावा सरर, बागलुङे डाँडैमा हावा सरर, झटा छ निर्माया उतै नजर।
माया उतै नजर।
निकै नै मिठो होइन। मैले पनि अब यति मिठो त गाउन सक्दिनँ होला त्यति खासै, तर भए पनि गाउनुहुन्छ। अलिकति आफ्नै शारीरिक कमजोरी भएर है अहिलेसम्म स्कुल पनि पढ्नु भएन। अनि हामी चाहिँ स्कुल पढ्या हो है,
हजुर।
सँगै पढ्या
रमाइलो हुन्थ्यो धेरै होइन।
हजुर।
पन्जा खेल्ने तुलतुलासँग,
हजुर।
लात्ती खेल्ने, चोट खाने, त्यही हो। हामी तिनजनाले नै सँगै पढेको। उहाँले चाहिँ कति 4बाट छोड्नु भयो है, 5 कि 4
पाँच
चार चार चार।
पाँचमा बन्द नपढ्ने
भनेपछि 4बाट पास हुनुभएको थियो,
खेलो।
त्यही भएर
फेल भएर पढ्नु भएन होइन। यदि पढ्नु भएको भए आज हामी सँगै सायद 10 क्लासमा हुन्थ्यौँ होला होइन। अब अपाङ्ग मान्छेले केही गर्दैन भन्ने होइन कि केही गर्छ है। त्यसैले यदि पढ्नु भएको भए अझै केही गर्न सक्नुहुन्थ्यो। अझै गाउँमा बसेर पनि केही गर्न सक्नुहुन्छ नि त होइन।
हजुर।
अब कृषि पेसा लगायत विभिन्न छ त, अब गाई बस्तु पाल्ने अनि त्यही अब पाल्न सकिन्छ।
गाई बाख्रा हेर्ने, बाख्रा पकाउने।
आफ्नो ज्यानलाई पाल्नु पऱ्यो होइन। पैसाको त त्यति माया छैन हौ, ज्यानको माया छ है।
छैन। छैन छैन।
त्यही भएर ज्यानको माया चाहिँ राख्नु पऱ्यो होइन।
हजुर।
अनि आज भोलि सन्चै।
सन्चै हो।
अनि तिहार कस्तो भयो त?
रमाइलो।
रमाइलो भयो है।
हजुर।
अनि भाइटिका लायो होला होइन, रमाइलो भयो भनेपछि यो वर्ष देउसी भैलो खेल्नु त्यस्तै भयो, अर्को वर्ष त खेलिन्छ होला नि।
लगाइयो। हजुर। भयो। खै खेलिन्छ होला।
अनि भिनाजुहरू त भैलो खेल्नु भयो होला है।
हजुर।
त्यो भान्जो पनि खेल्नु भएको छ तपाईँको त भनेपछि त्यो तपाईँको भुर्जा पनि खेल्नु भयो होला।
हजुर। नाइ खेल्नु भएको छैन।
ए तपाईँ मात्र भनेर तपाईँको
गाइज म चाहिँ कपाल बनाउँदैछु ल
हामी चाहिँ भेट्दाखेरि कुराकानी गऱ्यौँ। अहिले गोठालोमा हुनुहुने रहेछ है। हामी चाहिँ देउसी भैलो खेल्दै हिँडेको, हामी पनि अब भर्खर खाना खाएको, त्यही भएर यसो डुल्दै हिँड्दै थियौँ।
ल ल।
अब म पनि अब गाउन त त्यति गाउँदिनँ, त्यही पनि गाइरहेको थिएँ, मैले पारेँ भिडियो बनाइरहेको थिएँ है। त्यही पनि उहाँले गाउनुभयो, मैले सुनेँ, तपाईँहरूले पनि सुन्नुभयो होला। अझै मिठासमा मिठास थपिनेछ, अझै मिठो गीत गाउनुहुनेछ।
तपाईँ मात्र हेर्नु होला होइन, अझै मिठो गीत आउनेछ। ल भान्जो अर्को एउटा अलि नाचौँ नाचौँ खाल, अलि दर्शकलाई आकर्षण गरौँ गरौँ खालको एउटा गीत गाउँ न त ल।
ल
मायालाई दिने थिए फुल जस्तो जोबना भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबना भइसक्यो तिम्रो घरबार।
भइसक्यो तिम्रो घरबार।
मायालाई दिने थिए फुल जस्तो जोबना भइसक्यो तिम्रो घरबार।
तर हाम्रो चाहिँ घरबार भएको छैन है
हाम्रो त अहिलेसम्म घरबार भएको छैन, त्यही भएर तिम्रो घरबार भयो भनेर भनेको है। हाम्रो चाहिँ अब हुन्छ होला सायद। भान्जोले चाहिँ बिहे गर्नु पऱ्यो छिटो होइन, घरबार चाहिँ जोड्नु पऱ्यो, अब छोराछोरी पनि बनाउनु पऱ्यो है। त्यो अन्त आत्तिनु हुँदैन होइन, अब हतारमा गरेको काम कतार हुँदैन, कतार पुग्न त पुगिन्छ, कतार पुगिन्छ, तर भिक्षा हान्नु पऱ्यो नि त्यसको लागि पनि, त्यत्तिकै कहाँ पुगिन्छ त।
कतार पुगिन्छ,
ल गाइज, आज चाहिँ भान्जोसँग यति रमाइलो भयो होइन, अझै कुरा गर्ने हो र केही कुरा बहस छौँ होइन। हामी चाहिँ सँगै हिँड्ने गाई आजभोलि त छाडा छ है, हटाउँदैन होइन, त्यही हो।
हटाउँदैन,
अनि भाउजूले बाख्रा कतातिर लाउनु भएको छ त?
पर खोलातिर।
उतातिर त मात्ने घाँस छ भन्ने सुनेको थिएँ नि त।
अलि माथितिर हो।
ए मेरो बाख्रा पनि मरायो कि माथि, यहाँ मुम्बाङ गोठ उठ्दाखेरि मेरो बाख्रा मरायो कि।
गाई फर्स्ट चाहिँ बाख्रा मऱ्यो होइन, उहाँको चाहिँ केही मरेन।
दुईवटा बाख्रा सिकिस्त भएको थियो, एउटा बाख्रा चाहिँ मऱ्यो, अनि अर्को चाहिँ अब औषधि खाँदा के गर्दा गर्दै अब ठिक भयो। ल गाइज, भान्जोको लागि केही सपोर्ट गरौँ होइन, एकदम सक्दो सेयर गरौँ, लाइक गरौँ है। भान्जोलाई त्यति सबैले त चिन्नु हुँदैन होला, तर फगाम निवासीहरूले चाहिँ चिन्नुहुन्छ होला सबैजनाले। मैले पनि भर्खर भर्खर च्यानल खोलेको हो, त्यही भएर मलाई पनि प्रायःले चिन्नु हुँदैन होला। त्यही पनि म फेसबुक, टिकटक लगायत विभिन्न माध्यमबाट हाल्नेछु, सबैजनाले हेर्नुहोला, सेयर गर्नुहोला है। यदि यस्तो अपाङ्ग मान्छेले पनि केही गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ सबैले सिक्नुहोला होइन। उहाँको पनि स्वर छ, स्वरमा जादु छ, पक्कै केही न केही अवसर पाउनुहुनेछ होइन। ठुल्ठुलोमा नपाएर पनि गाउँघरमा चाहिँ अलिकति अब रमाइलो गर्नुपर्छ। गाउँघरमा अब साथीहरूसँग गाउँदाखेरि, दोहोरी गाउँदाखेरि लगायत नाचगानको बेला है, गाउँमा मेलापात जाँदाखेरि गुनगुनाउँदाखेरि अपाङ्गले पनि केही गर्दो रहेछ भन्ने चाहिँ लाग्छ होइन। हामी पनि अब
हामी पनि छुट्टिन्छौँ क्यारे।
अब छुट्टिनुभन्दा पनि अब भान्जोसँग केही कुरा गरौँ न, अझै तपाईँको कला छ भने देखाउनु चाहन्छ छ तपाईँसँग केही?
छ
अलिअलि छ भने गाउनुहोस् न त।
ल त्यही देखाउँ न त अलिअलि।
ल एउटा लगायत चाहिँ एउटा गीत पनि सुन्नु होला है, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। अझै सेयर गरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है। सबैजनामा यो भिडियो चाहिँ पुऱ्याउनु पऱ्यो, देश तथा विदेशमा बस्नुभएका नेपाली जनहरूमा चाहिँ भिडियो पठाउनु पऱ्यो, सबैजनाले सेयर गर्नु होला। ल भान्जो एउटा गीत गाउनुहोस्।
फुलमा भमरा आउँदै गर निर्माया माया नमार। फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
आउँदै गर निर्माया माया नमार,
आउँदै थिए सम्झेर, आउँदै थिए सम्झेर, रुन टाढा भइरहन्थे म त फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
आउँदै थिए सम्झेर आउँदै गर निर्माया माया नमार। निकै नै मिठो, निकै नै चलेको गीत, हाम्रो फेसबुकमा पनि ट्रेन्डिङ वानमा परेको गीत हो यो चाहिँ। सबैले सुन्नुहुन्छ होला, यो गायककारलाई पनि चिन्नुहुन्छ होला र त्यत्तिकै मिठो हाम्रो भान्जोको स्वरमा पनि थियो होइन, अत्यन्तै मिठो। ल भान्जो, अब चाहिँ हामी पनि जानुपर्छ, देउसी भैलो खेल्नुपर्छ होइन। अब देउसी भैलो खेल्छ नि त होला नि त।
उतै गुमा
ओ दाजु नमस्कार, कता जान लानुभयो?
नमस्ते कान्छा, के छ? के छ भिडियोमा हो?
सन्चै हुनुहुन्छ? हामी भिडियोमा जुटिरहेछौँ।
ए ल ठिक छ ठिक छ ठिक छ।
उहाँ चाहिँ हाम्रो साहित्यकार हो नि गजलकार चिन्नुहुन्छ होला सबैजनाले। कता जानु
म पल्टनतिर
ए भैलो नखेल्नु भयो त्यसो भए।
हिजोसम्म खेलेको क्या जानु लाग्यो।
ए
ल है, हस् हस् भाइ, ल हस्, ल
ल राम्रोसँग जानु होला नि त है।
ल ल शुभयात्रा।
ल शुभ यात्रा है दाजु।
ल हस् भाइ, ल भलक उहाँ।
ल हुन्छ दाजु। हाम्रो चाहिँ भलबाङको दाजु हुनुहुन्छ होइन, उहाँ चाहिँ पुलिस हो, त्यही भएर अब जागिर हो जानु पर्यो। भान्जोसँग कुरा गर्दा गर्दै अलिकति हामी उहाँसँग कुरा गऱ्यौँ। साहित्यकार हो, गजलकार होइन, हाम्रो रोल्पाको गजलकार। ल भान्जो अब चाहिँ हामी पनि छुट्टिनुपर्छ होइन।
हजुर,
अब सबैजनाले सब्सक्राइब लाइक सेयर गरिदिनु होला भन्नु त ल,
कमेन्ट।
सबैले लाइक कमेन्ट गर्ने होला, भन्दै सेयर गर्ने होला,
सेयर र यो पेजलाई पनि फलो गर्नु होला।
फलो गर्नु होला।
ल सबैजनाले फलो गर्नु होला।
हस्
फेरि पनि यस्तै भिडियो लिएर अर्कोचोटि जोडिने नै छौँ। तबसम्मको लागि म पनि बिदा हुन्छु र फेरि पनि अर्को भ्लगमा हामी भेट हुने नै छौँ।
हस्
तबसम्मको लागि हामीहरू सबैजना बिदा हुन्छौँ। ल नमस्ते, नमस्ते भन्नुहोस् त।
हस् त नमस्ते।
नमस्ते।
ल सबैजनालाई नमस्ते।
ए।
सबैजनाले हेरेर सेयर गरेर लाइक गरेर होइन सबै सामु पुऱ्याउनु होला। देश तथा विदेशमा बस्नुभएको नेपाली दाजुभाइहरूसम्म पुऱ्याउनु होला है गाइज। र फेरि अर्को भिडियोमा जोडिनुपर्छ हामी।